ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन साधनपाद योग सूत्र 6, दृग्दर्शनशक्त्योरेकात्मतेवास्मिता। पतञ्जलि योग सूत्रको यो अत्यन्त गहन सूत्र हो, जसले अस्मिता अर्थात् अहंकार वा मनोसामान्यताको स्पष्ट स्वरूप स्पष्ट गर्छ। दृक् अर्थात् दर्शक र दर्शनशक्ति अर्थात् बुद्धि वा मनको चिन्तन शक्ति बीचको एकात्म भावलाई अस्मिता भनिएको छ। जब शुद्ध चेतन अर्थात् पुरुष र बुद्धि अर्थात् प्रकृतिको सूक्ष्म रूप एक अर्कासँग अभिन्न रूपमा मिल्छ र आफूलाई छुट्टै नठाने अवस्थामा पुग्छ, त्यही भ्रम नै अस्मिता हो। यसले आत्मज्ञानमा पर्दा हाल्छ र म र मेरोको भेद सिर्जना गर्छ। संक्षिप्त अर्थ भन्दा दृक् भनेको आत्मा वा शुद्ध चेतन जो केवल द्रष्टा हो, दर्शनशक्ति भनेको बुद्धि वा मानसिक शक्ति जो देख्ने वा अनुभव गर्ने साधन हो। जब यी दुई बीचको सीमाना मेटिन्छ, जब आत्मा र बुद्धिलाई एउटै ठानिन्छ, तब अस्मिता उत्पन्न हुन्छ। आध्यात्मिक दृष्टिले अस्मिता मनको गहिरो तहमा रहेको सूक्ष्म अविद्या हो। यो नै म को बोध हो, जुन शरीर म हुँ, मन म हुँ, बुद्धि म हुँ भन्ने भ्रममा परिणत हुन्छ। जब साधक ध्यान र विवेकद्वारा आत्मा अर्थात् दृक् र बुद्धि दर्शनशक्ति बीचको भिन्नता बुझ्न थाल्छ, तब अस्मिता विलीन हुन्छ र आत्मस्वरूपको साक्षात्कार हुन्छ। शब्दार्थ। यस सूत्रमा पतञ्जलि योगीले अस्मिताको सूक्ष्मतम स्वरूप स्पष्ट पारेका छन्। जब शुद्ध चेतन आत्मा दृक् र बुद्धि वा चित्त दर्शनशक्ति बीचको भिन्नता नबुझी तिनलाई एउटै ठानिन्छ, त्यही एकरूपताको भ्रमलाई अस्मिता भनिन्छ। आत्मा साक्षी मात्र हो, देख्ने शक्ति, तर जब यो बुद्धिको गुण, विचार, भावना वा कर्मसँग तादात्म्यता महसुस गर्छ, तब म सोच्दैछु, म गरिरहेको छु, म जान्दछु भन्ने म को भाव उत्पन्न हुन्छ। यही अहंकार वा अस्मिता मानव दुःख र अविद्याको मूल कारण हो। जब साधक विवेकपूर्वक द्रष्टा र दर्शनशक्ति बीचको अन्तर बुझ्न थाल्छ, तब अस्मिता गल्छ र आत्मा आफ्नो शुद्ध साक्षी स्वरूपमा प्रकट हुन्छ, जहाँ केवल चेतनाको निर्मल ज्योति मात्र बाँकी रहन्छ। सरल अर्थ, यो सूत्रले मानिसभित्र उत्पन्न हुने म भन्ने सूक्ष्म भावको उत्पत्तिको कारण बताउँछ। आत्मा वास्तवमा शुद्ध साक्षी चेतना हो, जो केवल देख्ने र जान्ने शक्ति हो। तर जब यो मन, बुद्धि वा शरीरसँग तादात्म्यता अर्थात् एकरूपता अनुभव गर्न थाल्छ, तब असली आत्मज्ञान हराउँछ र अस्मिता उत्पन्न हुन्छ। यही अस्मिताले मानिसलाई शरीर, विचार, धर्म, जात, पद वा ज्ञानसँग बाँधिदिन्छ, जसले गर्दा ऊ आफ्नो शुद्ध स्वरूप बिर्सन्छ। जब योगी विवेक र ध्यानद्वारा यो भ्रम चिन्न थाल्छ र आत्मा र बुद्धि बीचको अन्तर बुझ्छ, तब म भन्ने अहंकार गल्छ र साँचो आत्मस्वरूप शान्त, अचल र साक्षी प्रकट हुन्छ। भावार्थ, यो सूत्रको गहिरो भावमा प्रवेश गर्दा बुझिन्छ कि अस्मिता मानव चेतनाको सबैभन्दा सूक्ष्म भ्रम हो। साँचो म आत्मा हो, जो साक्षी, निर्लिप्त, अविकारी चेतना हो। तर जब यही शुद्ध चेतना बुद्धि, मन र चित्तसँग एकाकार भई तिनकै गुण, विचार वा भावनालाई आफ्नो ठान्न थाल्छ, तब म भन्ने भाव उत्पन्न हुन्छ। यही अहम भाव नै अस्मिता हो, जसले आत्माको शुद्ध प्रकाशलाई आच्छादित गर्छ र मानिसलाई देह, मन, पद, ज्ञान वा सम्पत्तिसँग तादात्म्यतामा बाँधिदिन्छ। जब साधक योग मार्गमा विवेक, ध्यान र आत्मदर्शनको अभ्यास गर्छ, तब यो भ्रम क्रमशः गल्दै जान्छ र आत्मा आफ्नो मौलिक शुद्ध साक्षी स्वरूपमा उजागर हुन्छ, जहाँ अहंकारको अन्धकार विलीन भई केवल आत्मप्रकाश मात्र बाँकी रहन्छ। उदाहरणको लागि अस्मिताको कार्यविधि स्पष्ट रूपमा देखाउनु। जब कलाकार भन्छ म नै महान चित्रकार हुँ, वास्तवमा त्यो चेतन आत्मा होइन, उसमा निहित प्रतिभा र अभ्यासको परिणाम हो। तर चेतनाले त्यसलाई आफ्नो ठान्दा अस्मिता उत्पन्न हुन्छ। त्यस्तै म धेरै जान्ने छु भन्ने भावना बुद्धिको क्षमता हो। तर जब चेतनाले बुद्धिको ज्ञानसँग तादात्म्य गर्छ तब मन भन्ने भाव बलियो हुन्छ। ध्यानमा पनि जब साधक साक्षी भएर विचारलाई देख्छ त्यो शुद्ध दृक् स्थिति हो। तर जब ऊ त्यो विचार वा अनुभवसँग नै आफूलाई जोड्न थाल्छ, म ध्यानमा छु, म शान्त छु भन्ने भावना जन्मिन्छ, यही अस्मिता हो। यसरी अस्मिता सूक्ष्म रूपले प्रत्येक क्षणमा आत्मा र उपकरण अर्थात् बुद्धि, मन, शरीर बीचको सीमारेखालाई मेटाउँदै आत्मबोधमा पर्दा हाल्ने शक्ति हो। प्रेरणादायी सन्देश। यो सूत्रले दिने प्रेरणादायी सन्देश अत्यन्त गहिरो र आत्मजागरणकारी छ। असली म त्यो चेतना हो जो सोच्दैन, तर सोचाइलाई साक्षी भावले देख्छ, जसले अनुभव गर्छ त्यसमा लिप्त हुँदैन। जब हामीले बुझ्न थाल्छौँ कि विचार, ज्ञान, भावना वा अनुभव सबै चित्तका खेल हुन् र म त ती सबैको साक्षी मात्र हुँ, तब अस्मिताको भ्रम टुट्न थाल्छ। अहंकार त्यही भ्रम हो जसले आत्मालाई चित्तसँग बाँधेर म यो छु भन्ने असत्य बोध गराउँछ। योगको साधना यही बन्धन तोड्ने यात्रा हो, जहाँ अहंकार गल्दै जान्छ र शुद्ध आत्मा निर्मल चेतनाको रूपमा उजागर हुन्छ। यही आत्मबोध नै साँचो स्वतन्त्रता र शान्तिको द्वार हो। व्यवहारिक प्रेरणा। अस्मिताबाट मुक्त हुनका लागि यस्तो व्यवहारिक अभ्यास अत्यन्त उपयोगी हुन्छ। जब कुनै कुरा दुःखद लाग्छ वा अहंकार जाग्छ, त्यस क्षण आफैले प्रश्न गर्नु, के यो पीडा मेरो वास्तविक मलाई लागेको हो वा केवल मेरो चित्त, विचार, भावना, अपेक्षालाई? यो सजग प्रश्नले तुरन्त आत्मस्मरण गराउँछ कि म साक्षी चेतना हो जसलाई कुनै कुरा छुन सक्दैन। त्यस्तै जब हामी गर्व गर्छौँ, म बुद्धिमान हुँ, म सफल छु, त्यो क्षणमा सम्झनु यो बुद्धि र कर्मको परिणाम हो, म त केवल तिनको साक्षी हुँ। यस्तो विवेकपूर्ण दृष्टिले क्रमशः अहंकार गलाउँछ, विनम्रता र आन्तरिक शान्ति बढाउँछ र आत्मविवेक जागृत हुन्छ। यही निरन्तर अभ्यास योगको वास्तविक सार हो। बाह्य कार्यमा सक्रिय रहँदै पनि भित्री रूपमा साक्षी र शान्त रहनु। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले यस सूत्रले आत्मा र बुद्धि बीचको भिन्नता उजागर गर्छ। आत्मा अथवा दृक् साक्षी चेतना हो, जो केवल देख्ने, जान्ने तर कहिले पनि गर्न वा अनुभव गर्न नसक्ने शुद्ध उपस्थिति हो। बुद्धि वा चित्त भन्ने प्रकृतिको उपकरण हो, जसले संसारका अनुभव, विचार, सुख दुःख र निर्णयहरू सञ्चालन गर्छ। जब यो आत्मा आफ्नै परिचय बुद्धिसँग मिलाउँछ, म सोच्दछु, म अनुभव गर्छु भन्ने भ्रान्त बोधमा पुग्छ। त्यही अविद्याबाट जन्मिएको अस्मिता हो। अस्मिता पतञ्जलि योग दर्शनका 5 क्लेशमध्ये दोस्रो हो, जसले जीवलाई आत्मसाक्षात्कारबाट टाढा राख्छ। जब साधक विवेक ख्याति अर्थात् साँचो र झुटो बीचको भिन्नता बुझ्ने ज्ञान विकसित गर्छ, तब आत्मा र बुद्धिको सीमारेखा स्पष्ट देखिन्छ। यही चेतन विभाजनको अनुभूति नै आत्मज्ञानको द्वार हो, जहाँ अस्मिता विलीन भई केवल साक्षी स्वरूप आत्मा मात्र रहन्छ। संक्षिप्त पतञ्जलि योग सूत्र 6 अनुसार दृग्दर्शन शक्त्योरेकात्मतेवास्मिताले अस्मिताको मूल स्वरूप प्रकट गर्छ। आत्मा अर्थात् दृक् र चित्त बुद्धि दर्शन शक्तिलाई एउटै ठान्नु नै अस्मिता हो। म भन्ने भाव शुद्ध चेतनाको होइन, बुद्धिको भ्रम हो, जसले आत्माको साक्षी स्वरूपलाई ढाक्छ। यही अस्मिता सबै प्रकारका अभिमान, दुःख, तुलना, प्रतिस्पर्धा र ईर्ष्याको जड हो। आत्मबोध र मुक्ति प्राप्त गर्न अस्मिताको यो भ्रम हटाउन अनिवार्य छ, किनकि जब अस्मिता गल्छ तब आत्मा आफ्नो शुद्ध, शान्त र अचल स्वरूपमा प्रकट हुन्छ। यही नै योगको वास्तविक लक्ष्य हो। यो मेरो खोजाबिन हो या प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पातञ्जलि दर्शन साधनपाद सूत्र 7 अर्को भागमा। धन्यवाद।